मलाई यस अमूल्य समय दिनुभएकोमा आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू र मसँगै यस प्रतिस्पर्धाको मैदानमा घुमिरहनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, गुरुवर्ग, समयपालकज्यू र यहाँ उपस्थित सम्पूर्णमा म श्री पासाङचोक महादेव माविमा अध्ययनरत छात्रा श्रेया तामाङको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादनसँगै नमस्कार। आज मिति 2081 साल जेठ 23 गते विश्व वातावरण दिवसको अवसरमा आयोजित वातावरण संरक्षणमा विद्यार्थीको भूमिका शीर्षकमा भइरहेको यस वक्तृत्व कला प्रतियोगितामा म आफ्ना विचारहरू अभिव्यक्त गर्न पाउँदा अत्यन्तै हर्षित छु। अब भने म आफ्ना तर्कहरू प्रस्तुत गर्नका लागि सभापति महोदयसँग अनुमति लिन चाहन्छु। वातावरण भनेको हाम्रो वरिपरि रहेको सजीव र निर्जीव वस्तुहरूको समग्र स्वरूप हो। जीवन सुरु हुन्छ त वातावरणबाट अनि अन्त्य पनि वातावरणमै हुन्छ। जसरी सूर्य बिना उज्यालोको कल्पना गर्न सकिँदैन, त्यसरी नै वातावरण बिना पनि जीवनको कल्पना गर्न सकिँदैन। त्यसैले नै मानव र वातावरण बीच घनिष्ठ सम्बन्ध रहेको पाइन्छ। संयुक्त राष्ट्र सङ्घले सन् 1973बाट विश्व वातावरण दिवस मनाउँदै आएको पाइन्छ। यस दिवसले व्यक्तिलाई वातावरण संरक्षणमा क्रियाशील हुन थप सहयोग गरेको छ। वातावरण संरक्षणमा हामी सबैको भूमिका त हुन्छ नै, तर मुख्य भूमिका भनेको विद्यार्थीको हुन्छ। कलिला हातले कलम समाएर लेख्ने विद्यार्थीको त्यही हातमा सिङ्गो संसारको आश अडेर बसेको छ। विद्यार्थी भनेका भविष्यका परिवर्तनका संवाहक, चेतनाका प्रतीक हुन् विद्यार्थी। विद्यार्थीले नै वातावरण संरक्षणको प्रभाव, महत्वलाई आत्मसात गर्दै, अभ्यास गर्दै, जागरुकता बढाउँदै आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। विद्यार्थीमा ज्ञानको अनुपम भण्डार छ। त्यही ज्ञानलाई प्रयोगमा ल्याउने हो भने पक्कै पनि वातावरण संरक्षण हुन सक्छ। यसका लागि हामीले थप हौसला प्रदान गर्नुपर्छ। त्यसैले म त भन्छु, हामीले हौसला मात्र प्रदान गर्न सक्नुपर्छ, प्रभावकारी काम विद्यार्थीबाट नै हुन्छ। हाम्रो वर्तमान नेपालको संविधान 2072 को भाग 3 धारा 30 मा पनि स्वच्छ वातावरण सम्बन्धी हक सुनिश्चित गरेको पाइन्छ। तर हामीले बनाएका ती ठुला ठुला कानुन र ठुला ठुला पानामा लेखिएका ती कुराहरूलाई हाम्रो वास्तविक जीवनसँग दाँच्ने हो भने हामी संरक्षक भन्दा पनि भक्षकका रूपमा रहेका छौँ। यस कारणले नै हाम्रो वातावरण संरक्षण हुन नसकेको लाग्छ मलाई। प्रत्येक विद्यालयमा एउटा इको क्लबको गठन हुन सक्नुपर्छ। प्रत्येक विद्यालयमा एउटा इको क्लबको गठन गरी त्यसमा संलग्न विद्यार्थीहरूलाई पनि वातावरण संरक्षणमा क्रियाशील बनाउनु आजको आवश्यकता देखिन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, "A little effort towards saving the world is better than no effort." परिश्रम नगर्नुभन्दा वातावरण संरक्षणका लागि सानो प्रयास नै उत्तम हुन्छ। त्यसकारण हामी किन विद्यालयबाट सुरु गर्दैनौँ? विद्यालयको प्राङ्गण सफा गरौँ, विद्यालयलाई वातावरण मैत्री बनाऊ, त्यसपछि टोल, समाज, राष्ट्र हुँदै विश्वलाई नै वातावरण मैत्री बनाऊ। यस्तो काम हामीबाट सुरु नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्ने कुराले हामीले आत्मसात गर्दै वातावरण संरक्षणका लागि क्रियाशील हुन जरुरी छ। वातावरण संरक्षणको अभावकै कारण अहिले जलवायु परिवर्तन भइरहेको छ। त्यो पनि हामी मानवीय क्रियाकलापकै कारणले हो। वातावरण संरक्षण ओजोन तहको विनाशका कारण अहिले दिन प्रतिदिन तापक्रम वृद्धि भइरहेको छ। यसरी नै तापक्रम वृद्धि भइरहने हो भने अबको केही वर्षपछि पृथ्वीमा मानव बस्ने लायक र मानव बस्ने अनुकूल वातावरण पाइने छैन। यस सम्बन्धमा विद्यार्थीहरूको मनमा हजारौं प्रश्नहरू उब्जिरहेका छन्। कहिलेकाहीँ नेपालमा अवस्थित विश्वकै सर्वोच्च शिखर सगरमाथाको हिउँ पग्लेर नाङ्गो डाँडामा मात्र रूपान्तरित हुने हो कि? नेपालको धन हरियो वन भन्ने कथनलाई हाम्रा पुस्ताहरूले महसुस गर्न नपाउने हो कि? हिमालयको देश नेपाल भनेर इतिहासको पानामा लेख्न नपाइने हो कि भन्ने डर छ हामी विद्यार्थीहरूमा। जसरी एउटा सुगन्धित फुलले पूर्ण बगैँचालाई सुगन्धित बनाउँछ, त्यसरी नै हामीले पनि र्याली गरेर, वातावरण संरक्षण सम्बन्धी र्याली गरेर, पोस्टर पम्पलेटद्वारा पनि जनचेतना फैलाई, सबैले जनचेतना फैलाई वातावरण संरक्षण सम्बन्धी दायित्व बोध गराउनु पनि विद्यार्थीको भूमिका हुन्छ। वातावरण संरक्षणमा विद्यार्थीलाई हौसलाको खाँचो छ। हामी सबै मिलेर प्रोत्साहन गरौँ। त्यसपछि हेर्नुहोस् विद्यार्थीले के के गर्न सक्छन् भन्ने कुराको हामीले नजरअन्दाज नै गर्न सक्दैनौँ। र अन्त्यमा विद्यार्थीका साथसाथै विभिन्न सरकारवाला, विभिन्न संघ संस्था, विभिन्न सामाजिक व्यक्तित्वको भूमिका अहम देखिने भएकाले हामी सबै मिलेर वातावरणको संरक्षण गरौँ, वातावरणको संरक्षण गरेर पृथ्वीलाई सुन्दर बनाऊ भन्दै अन्त्यमा मूल्य र मान्यताको कार्य गरौँ, वातावरण संरक्षणमा विद्यार्थीको भूमिका प्रभावकारी बनाऊ भन्दै म मेरा तर्कहरू यही विसर्जन गर्दै हजुरहरूमा ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, पुनः नमस्कार।